गड, यो चाहिँ एक दुई महिना।
Hello guys, welcome back to my new vlog. So guys, हजुरहरू सधैँ सबै सन्चै आरामै हुनुहुन्छ होला। म एकदम गुड छु। र आज चाहिँ हामी गइरहेको छौँ सो पिकनिक गर्न। यता दोस्त पनि छ।
सो गाइस, म छु है, ल म चाहिँ पानी बोकेर हिँडेको छु। So hey guys, after long time back to my channel, it's me Kancho. I'm hope guys, म सब सन्चै आरामै छु एन्ड हजुरहरू पनि सब सन्चै आरामै हुनुहुन्छ होला भन्ने हजुरहरूलाई पनि थाहा हुन्छ होइन। र म चाहिँ सन्चै आरामै छु। त्यही हो गाइस, आज चाहिँ टक्क लाएर छिटै ठाउँबाट भ्लग स्टार्ट हानिदिएको छु होइन। सी यो चाहिँ कुन ठाउँ हो भनेर हजुरहरूलाई थाहा छैन होला। सी यो चाहिँ बेसी साइड हो होइन। यो चाहिँ हाम्रो बाँडागाउँबाट मुनि पर्छ होइन। अनि यो चाहिँ बेसी हो। ल यहाँको के भन्छ अरे तोरी के, यहाँको तोरीबारी हुन्छ नि, यस्तो एकदम बवाल लागेर मैले चाहिँ यहीँबाट स्टार्ट गरिदिएको होइन। सी गाइज, आज चाहिँ हामी कहाँ जान लागेको छौँ भनेर भन्छु। आज हामी कहाँ जान लागेको छौँ है नि त, दुईजना छौँ, तर कहाँ जान लागेको छौँ भन्ने कुरो चाहिँ हजुरहरूलाई अहिले एकछिनमा थाहा भइहाल्छ। त्यही हो। ल अहिले चाहिँ म जान लागिरहेको। हेर्नु न यहाँको दृश्य चाहिँ आमामामा भन्नै नपर्ने छ क्या यहाँको दृश्य चाहिँ होइन। You can C, so देख्न सक्नु भइहाल्यो। त्यही हो। ल पिकनिक आइदिएको। ओइ दोस्त, माछा माछा माछा।
खोइ माछा?
माछा हुन पर्ने यस्तोमा भने क्या।
हुनु त पर्ने।
तिमी सक नभइदेऊ न, गर्मी भएको थियो नि त। ल जङ्गल त ल। र यहाँ चाहिँ पहिरो गएको रहेछ। सी है, हात पनि दुख्यो अहिले, यो भ्लग बनाउने बानी नपरेर होला तपाईँको लागि हात पनि वाइल गर्न थालेछ। ए हात पनि दुख्यो। न मुनि क्या खतरामा यहाँबाट खस्यो भने त सान्टी फ्ल्याट हुन्छ, सान्टी फ्ल्याट। माथिबाट ढुङ्गा चढ्यो भने पक्का यहाँ टाउका लाग्यो भने त झन् पुरै छोडिदिनु। सो गाइज, हामी चाहिँ पिकनिक आएको थियौँ होइन। लाइक तपाईँको हामी कस्तो ठाउँमा आएको भने म र दोस्त सरसल्लाह गरेर तपाईँको त्यस्तै सरसल्लाह गरेर लौ लाइक पछि आगो खुल्न लागिरहेको छ यहाँ दोस्तले। दाउरा हालेको भएकै छैन। सो दाउरा हालेको भएन क्या, लाइट बाल्न पनि बिर्सेँ क्या मैले। ल दोस्त आयो भन्नु नि त। ल
गाइज, म आगो फुकिरहेको छु होइन। हेलो।
त्यही ल, दोस्तले चाहिँ आगो फुकिरहेको छ। यता चाहिँ हाम्रो पानी छ। मासु टिपेर भागिदिनुपर्छ क्या हो यार, टिपेर भागिदिनु या। यहाँ आउँदा दोस्त
काट्नु पऱ्यो
कुन धुनुपर्छ?
पर्छ त अनि चक्कु निकाल।
चक्कु कहाँ?
त्यहाँ उहाँ उहाँ उहाँ।
यसलाई धोएर आउनु त। बगायो भान्से, भान्से बगायो।
ओइ ओइ। ओइ बगायो।
सो हाम्रो नेपालमा चाहिँ पानीको अभाव चाहिँ छैन है हाम्रो नेपालमा चाहिँ। हेर्नु न ल, पानी कति चाहियो, पानी पानी के। सो हाम्रो चाहिँ यहाँ गोलभेडा रहेको छ, अब यसलाई काट्नुपर्ने हुन्छ। स्पिकर लिएर आउनै बिर्सेछ नि,
छँदै छैन
थियो नि मसँग घरमा एउटा
अनि छैन नि, ल्याउनु पर्थ्यो नि।
स्पिकर लिएर आउनु त खोजेको थिएँ मैले, त्यहाँ झिकेर पनि राखेको थिएँ क्या।
बिर्सेछ क्या यहाँ।
मासु बनाइन्छौँ अनि त्यसपछि टक्क लगाएर खाइन्छौँ। अनि लेसी त्यसपछि के हुन्छ हेरौँ होइन, घरतिर लागिन्छ होला। घर चाहिँ हामी कति बजीतिर लाग्छ भन्दाखेरि तपाईँको यस्तै बज्छ होला 4-5 होइन।
अँ त्यही हो।
कस्तो माया चक्कु कस्तो रहेछ, मेरो घरको त अर्कै छ। अनि यो चाहिँ काट्नै नआए जस्तो भयो क्या, चिल्ले क्या अलि पानी परेर होला।
त्यस्तो।
रुक न, तपाईँ पनि कस्तो गरिहाल्नुहुन्छ क्या। ल
गाइस तेल हालिदिनु।
धेरै हुन्छ दोस्त, ओइ दोस्त
हुँदैन धेरै त्यो हाल्छ, हल्का हल्का हाल्छ छोडिदिनु होइन।
कहाँ यत्रो तेल हाल्छ।
उति हौ अब सकिसक्यो। त्यो भुट्ने क्या अनि रिपिट गराउनु त्यो होइन क्या, तेल होइन क्या। मैले के भने राख्ने
हुन्छ हुन्छ सर।
राख्ने यसलाई गइरहेको त चिप्ले त्यो निकाल त दोस्त त्यो
किरा चिड्डी परेछ, के भन्छ चिट, के भन्छ हिन्दीमा यसलाई, चिड्डी किरा क्या म्या, किरा परेछ गाइस। थालमा हाल्नु न मासुलाई, यत्रो विधि तेल त हालेको छ यार म चाहिँ आज। सुन दोस्त, हिजो मैले बोकाको मासु खाएर स्ट्यामिना बढाएर आएको थिएँ होइन, आज चाहिँ मैले के भन्छ ब्रोइलरको मासु खाएर यो तिम्रो तेल तिमीले हालेछौ नि, जुन यो तेल हालेछौ नि तिमीले मेरो स्ट्यामिना सब घटाइदिनु भयो सब।
घट्दैन घट्दैन,
ल गाइस यार, यो धुवा उता गयो उतै जान्छ, यता आयो यतै आउँछ, यो धुवा चाहिँ मलाई गराउँछ चाहिँ के हो?
बाटोमा मुत्नु भन्ने गर्छ नि।
बाटोमा मुत्ने, बाटा मुतेकै छैन मैले, त्यो एउटा उखान मात्र हो, बाटोमा मुत्नेहरूलाई यसरी आउँदैन होला सायद। मासु मासु त हेरौँ पनि लाग्न लाग्छ त मलाई। फेरि ब्रोइलरकै कोच्दिएको भित्र यहाँ चिसै कोचिदिएको,
अब बोलिहाल्छ।
तेल चाहिँ वायल हाल्यो क्या।
काटिरहेको थियो।
काटे ऐ चिप्लेर हो क्या त। के हो यहाँ, के हो यस्तो यो माल?
डल्लो खाएको
लसुन अनि के हो यो
त्यो जिरा।
लसुन जिराहरू हो। सफा है, सफा गरेर है। कस्तो फोहोर पर्छ क्या माया यहाँ। अनि यो धुवाले मलाई रिस उठ्यो। बाटा त मुत्या थिइनँ त हो मैले। खोइ यसको अलि उता धकाल न त्यसलाई, साइड साइडमा आगो लागिरहेको छ, बिटमा बोलिरहेको छ क्या। बल्ल लाग्यो नि त। तेलमा अझै फिजै भए, फिजै गएको छैन यो फिज। सो यो फिज चाहिँ जान पर्छ होइन। अनि मौसमको जङ्गलको बिचमा आएर यसमा बसेर खानुको मजै छुट्टै छ क्या गाइस। पानी हेर्नु न, पानी पौडी खेल्नुपर्छ अहिले यहाँ, जाडो भएन भने है, लाइक अब चिसो यस्तो चिसो छ सायद सन्चो हुँदैन क्या। अनि आफ्नो शरीरको नि केयर गर्नु पऱ्यो नि त, त्यही भएर चाहिँ अब पौडी नखेलिदिउँ भनेर चाहिँ अब यो पालि चित्त बुझाएर अब जानुपर्ने हुन्छ, पौडी चाहिँ खेल्न हुँदैन होइन, जहाँसम्म लाग्यो। चिसो चिसो छ क्या।
ल मान्छेले चाहिँ खतरा वाल दुःख गरिरहेको छ क्या। मासु हालिदिउँ न त ल। फेरि मासु हाल्न खोजेँ होइन, यो हाल्ने होइन टमाटर के भन्छ भनेर केटोलाई पनि मासु हालिदिउँ न त भनेको होइन, तर हालिदिन खोजिरहेको रहेछ क्या। टमाटर हाल्ने प्याज हाल्ने हो नि त अनि पहिला।
टमाटर हाल्दिनँ, टमाटर हालिदिने, टमाटर हालिदिने।
तिमीले हालिदिन्छु भने होइन टमाटर। हेर न त्यसले पोल्छ क्या यहाँ।
त्यसले गर न, टमाटरै हाल्दै आऊ।
अनि हालिदियो नि, अनि टक्क भुट्ने हो त। अब भुट्ने हो नि त। मान्छे घर गएर आउन त एकछिन,
कहाँ जान्छ त्यो? ल दोस्त, ल ल
गइदिन्छु नि फेरि क्या। हाल्ने
हाल्दै बिस्तारै हाल।
कहाँ पानी हाल्ने दे, पानी चाहिँ नहाल्ने है। के होला जस्तो। छोप्ने होइन होइन, कहाँ छोप्ने नि, पानी आइरहेछ यहाँ, यसलाई गर्नु पर्दैन। छोप्यो भने त मिठो हुँदैन। अहिले केही नहाल है। के गरे अरे? भान्से घर गएर आउने, आउन त एकछिन। घर गएर स्पिकर बोकेर आऊ, म यस्तो बनाएर यस्तो रेडी भएर बस्दिन्छु होइन।
भ्याइने कि
भ्याउन त भ्याउँदिनँ, जोस नआए म कहाँ खान्छु।
चाख्छु मात्र।
स्पिकर ल्याउनु बिर्सेछ, अनि किन आयो भन्यो भने स्पिकर ल्याउनै बिर्सेछ भन। के भए भान्से तिम्रो? हेर त बिबो दिबिरा आउनु थालेछ मलाई।
दिक्रा
अँ डिबिरा के, त्यो डिबिरा के खान्ला भने म खाइदिइहाल्छु, खान्ला भने।
के भन्ने?
जस्ट रमाइलो गरिदिएको। अब चाहिँ गीत बजाइदिउँ होइन। सिलाइक तपाईँको चाहिँ अहिले कति बजेछ भने 1:40 भएछ। हेर न 1:40 भइसकेको छ होइन। अब 2 बजेसम्म हाम्रो
हामी चाहिँ बस्दैछ।
मासु रेडी हुन्छ, रेडी। ढुङ्गा ल्याएर बस्दै क्या। टक्क दिउँसो बिदा भएको थियो। आज चाहिँ शहीद दिवस, अनि शहीद दिवसको दिनमा चाहिँ हामी टक्क लगाएर पिकनिक आएको अनि जस्ट रमाइलो भइरहेको छ होइन। सो कन्टेन्ट चाहिँ आजको यही नै होला जस्तो लाग्छ होइन। धेरै राम्रो कन्टेन्ट त बनाएको छैन, जस्ट राम्रो। हेर्नु न माथितिर त क्या जङ्गल, ओइ भान्से माथि जङ्गल हेर न। आहा, यता चाहिँ म मेरो यता पछाडि चाहिँ जङ्गल भयो, लाइक तपाईँको यता अगाडि चाहिँ यतातिर चाहिँ हाम्रो गाउँ पर्छ है। यो सिधा चाहिँ गाउँ पर्छ बाडागाउँ। बाडागाउँको ठ्याक्क मुनि हामी सिधा छौँ। ढुङ्गा फुटेछ खोइ छुट छुट करायो फेरि फ्याट्ट मुनि झरेन। तनायो भन्छ। कस्तो पानी निक्लिएको हो यार, यो फ्रिजमा राख्यो भने निक्लियो हो। फेरि पानी निक्ल्यो यार। अब हामी चिउरा मासु टक्क लाएर खान्छौँ गाइस, त्यसपछि लागिन्छौँ। जस्ट रमाइलो गरिरहनु होला है त। ल पाकिसक्यो कि लिएर भागिदिन पर्छ। तिमी नै हाल, म अलिकति म बनाउने, तिमी हाल्नु। त्यही हो नि त। ल 1 किलो चिउरा ल्याएको गाइस होइन। अब खाना त अब भुजा त के बनाइरहनु, अब भुजा बनाउनु अलिक झ्याउ लाग्छ नि त। अब कहाँ पुरै कुकर सुकर बोकेर आउनुपर्छ, त्योभन्दा त बरु चिउरा भुजा होइन, दिउँसो खान्छ त्यही।
गाइस, हामीले चाहिँ अब खाइ नै सक्यो है। बुढी त आमामामा पुरै छोडिदिउँ। मेरो दोस्त चाहिँ यहाँ। हेलो बाबु, बेबोको हालखबर त आमामामा, बेबो त आज ढल्छ म्या। मेरो बेबो आज ढल्छ, फिक्स ढल्छ गाइस। जाडो जाडो होला जस्तो भयो। अब आगो ताप्नु पऱ्यो एकछिन। अनि लाइक अब हामी जान्छौँ होला बिस्तारै होइन। अब भाँडासाँडा धुन्छौँ, अब एकछिन सुत्छ होला यतातिर। अब घाममा अब पौडी खेल्ने भनेको लाइक अब तपाईँको पौडी खेल्नै नसक्ने छ क्या अब यस्तो चिसोमा होइन। हेल्थको नि अब जिउजान केयर गर्नुपर्छ क्या गाइस अब होइन। तेल अलिकति बढी भएछ क्या हो, किन तेल बढी भए जस्तो भएन? भएन, मलाई त कस्तो मचमची मचमची जस्तो लाग्यो खाएपछि त्यस्तो भयो लागेको। अब त्यही हो ल, म चाहिँ अघि तापिरहेको छु, दोस्ती उता खाइरहेको छ। अब भान्सा प्याकिङ स्याकिङ गरेर सामानहरू टक्क अब उकालो लागिन्छौँ हामी होइन। गङ्गटा पाउँछ होइन, गङ्गटा भन्छ गङ्गटा।
जसमा त्यस्तै हुनु हौ, त्यहाँ हुन्न, अलि अलि हुने ठाउँमा खोज न। माछा मारिदिने हो यहाँ, माछा मारिदिने हो यहाँ।
भिडियो बनायो के गरे होइन, भिडियो बनाउँछ नि माछा पाउँदैन होला यहाँ त है।
पाउनु पर्ने हो।
नहुने दुखा नगरौँ के लागौँ, मासु त्यत्रो खायो होइन,
लागौँ। ऊ त्यो माछा बडालाई।
भागिसक्यो। सो गाइस, अब हामी चाहिँ खानासाना टक खाना अरे खालि खाना झुन्डिन्छौँ। अब हामीले यो टक्क लाएर वनभोज गरेर नि उकालो लागेको छौँ। अनि त्यसपछि गङ्गटा यस्तो खोज्दै हिँडेको, लाइक तपाईँको यहाँ गङ्गटा नपाउँदो रहेछ क्या। ऊ बेला त हामीले भुरामा गोठा लाउँदा फेरि त आमामामा बासै यही खोलामा, अनि गाई गोरु हराउने, अनि घरमा बास नदिने फेरि हामीलाई। दिउँसो हाम्रो खोलामा बास, बेलुका हाम्रो जङ्गलमा भने जस्तो क्या। अनि कस्तो गाह्रो हो यार यहाँ। अब हामी घर गइन्छ। अनि कति बजेछ अहिले? भान्सा चाहिँ गङ्गटा खोज्दै हिँड्दा ठ्याक्कै 3 बज्न लागेको छ, 54 भएछ होइन। त्यही हो ल, अब घर चाहिँ गइन्छ। कत्रो ठुलो भिड हो कि म्या यहाँ त। जङ्गल त के गरे क्या, आउन यार। हे म गएँ मुला। लाइक यो खेतमा गोठा आएको थियौँ, अनि त्यसपछि हामी चाहिँ त्यहाँ कान्छी दिदी त्यहाँ सुतिरहेको थियो, अनि हामी चाहिँ मोबाइल हेरेर बसिरहेको थियो क्या अब दिदीहरूको होइन। अनि मोबाइल हेरेर बसिरहेको थियौँ। अनि त्यसपछि अनि यहाँ घारी थियो, अनि यहाँनिर त के भयो भने एक्कासी गाई चाहिँ अनि बाख्रा प्याँ गरायो क्या। अनि कान्छी दिदी सुतिरहनु भएको थियो होइन। अनि जुरुक्क उठेर आएर टक्क हेर्न गएको त बाघ के ल आँखा अगाडि नै बाघले त पुरै बाख्रालाई होइन मारिदियो के। अनि त्यसको त्यो नङ हुन्छ नि, त्यसको नङ यस्तो दिहो हुँदो रहेछ कि एकचोटि तपाईँको त्यो बाख्राको त्यो गलामा यसरी प्याक अठाएपछि त बाख्राको त्यो यस्तो अठाएपछि उतापट्टि निकालिदिने क्या। अनि त्यस्तो खतरा यस्तो नङ्गाराहरू खतरा हुँदो रहेछ। अनि त्यसको त्यो नङ्गाराहरू चाहिँ एकदम हार्ड क्या, लाइक हुन्छ नि अब त्यो हामीहरूको त्यो नङहरू लामो लामो बनाएर यस्तो यस्तो दोब्रायो भने पनि अब दोब्रिन्छ नि त्यसको नङ क्या, त्यसको त्यो चान्सै छैन क्या, एकदम स्ट्रङ क्या। अनि प्याक अठाएको थियो, बाख्रा प्याँ गरेको थियो। अनि यस्तो ढुक्रेर हिँड्न गएको त बाख्रा ठ्याक्कै यहीँनिर होला, यहीँनिर ठ्याक्कै बाख्रा ढलेको क्या, तपाईँको बाख्रा प्याक लागेर ढल्यो। अनि त्यसपछि हामी घिसार्दै लगेर त्यसको मैले त खाएन मासु, अरूले चाहिँ खानुभएको थियो गाउँतिर मान्छेहरूले होइन। त्यही हो ल गाइस, अब हामी आजको त यस्तो रमाइलो भयो कि यार, कुरै छोडिदिउँ न। यो खेतको मलाई लास्ट याद आएको, यो खेत मलाई छोडेर जानै मन लागेन क्या। हामी बुढामा लाइक तपाईँको यो खेतमा धेरै आइन्थ्यो क्या, त्यो दिनहरू सम्झेर छोड्नै मन लाग्यो।
माछा थियो रे मुला, त्यस्तो त्यो माछा छोड्दो, उनीहरूको ज्यान मार्नुहुन्न। हेर न, यो खेतको मलाई याद आयो क्या दोस्त।
के हो?
यो खेत पहिला उ थियो क्या,
के छैन?
यहाँ रोप्थ्यो होइन। अनि त्यसपछि यहाँ एउटा घटना भएको थियो क्या, यहाँ बाख्रा मारिदिएको थियो क्या बाघले।
के घटना?
अनि यतातिर चाहिँ वाइल्ड घारी थियो, अहिले चाहिँ घारी छैन। तपाईँ आएर घाँस काट्छ, सिंहसम्म आएर घाँस काट्छ। यो चाहिँ घाँस काटेको डोम। ओ के बिरी घारी के दोस्त यार, बाघ छ। आमा कत्रो बडा भिरोमा है। ए खोइ बेबो, खतरा निन्द्रा लाग्यो नि त बेबो। म यहाँ काँडा सुत्छु एकछिन, तिमी वेट गर, सुत्छु है त। हान्नै सकेन त्यहाँ, कसरी हान्ने? सकेन मुला, छोड्दो। ल मजाक पनि गरिदियो होइन, जिम हान्न खोजेको सक्दै सकेन क्या त्यस्तोमा, अलिकति चाहिँ खान्छ है। घर पुग्न हामीलाई कति घन्टा लाग्ला अब? 2 घन्टा? 2 घन्टा लाग्छ होला, 2 घन्टा। ओ दोस्त कालिज गइहाल्यो नि मुला, यो भित्र छिर्यो। आमा कत्रो बडा कालिजको क्या हेर यार भर्खर। जाउँ दोस्त, बसेर काम छैन यार, हाम्रो 2 घन्टाको यात्रा छ अझै। है चञ्चल मन तिमीलाई नै खोज्दछ। माटै माटो भएर कपडा नि फेरि फेरि। म त दोहोरी गीत सुन्छु यार, भएन यस्तो गीत। म त गीत यस्तो सुन्नु थालेको छु नि त। लौ त म नाच्दिन्छु। कहाँ हो गीत?
नाच्न लाग्छ खोइ।
रुक। ए यो अनि सिधै जाने होला। ए लामाया जमाया म त मन्जुरा, लामाया जमाया म त मन्जुरा। भयो दोस्त, अब यहाँ त नाच्यो भने वर्ल्ड रेकर्ड हुन्छ मेरो। ल यसो बोल न तिमी पनि लियो।
Guys, welcome back to my channel भनेर म पनि भन्छु एक दिन होइन। ल
सो भन्छु दोस्त, म चाहिँ एकदम होइन, एकदम मिल्ने साथी, बेस्ट फ्रेन्ड होइन। लाइक हामी चाहिँ कहिलेदेखि कहाँबाट सुरु मित्रता भयो भन्दाखेरि भन त दोस्त। ल तिम्रो म कहाँबाट मित्रता सुरु भयो?
बच्चादेखिबाट।
बच्चादेखिबाट होइन। लाइक ऊ र म चाहिँ एकदम मिल्ने साथी हो क्या, लाइक दोस्त होइन, साथी र म चाहिँ खतरा मिल्ने हो क्या। अनि लाइक जे जस्तो जे गर्नु पऱ्यो नि होइन, दुईजना अगाडि नै बढ्ने। लाइक दुवैजनाको लागि अब केही पर्दा केही आइपरिहाल्यो भने ज्यान दिने खाले दोस्त हो क्या हामीहरू, हामी दुईजना चाहिँ फेरि होइन। लाइक त्यो देखावटी होइन, त्यो मोबाइलको भना भनेर देखावटी त्यस्तो चाहिँ होइन हामी होइन। त्यही हो ल। अब यहाँ यति बुझ्नु भइहाल्छ नि हजुरहरूले, हामीलाई त के भन्नु पऱ्यो र होइन। हामी पिकनिक नै गएर आयो, कि सुन्दै उकालो लागेको छौँ। ओहो, अब यहाँ राम्ररी हिँडेन भने चाहिँ हाम्रो च्यापु फुट्न सक्ने सम्भावना हुन्छ यहाँ। ल ल ल ल, यो झरेर यो झऱ्यो भने त दोष हामी दुईजना त मर्छ त। यो डाँडा झऱ्यो भने त हामी दुईजना मर्छ। हो हो, दुईजना मर्छ यार। ओइ दोस्त, टाढा पनि झऱ्यो, दोस्त टाढा पनि झऱ्यो, भूकम्प आयो क्या। अनि के गर्छौ तिमीले भने?
भाग्ने नि यहाँ को बसेर।
कहाँ फिलिली भाग्ने, यस्तो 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 हुन्छ जमिनै, अनि नाचेर डान्स हानिदिन्छ पुरै। अनि हामी सङ्कटकालमा आइलाग्यो भने त दोस्त अब कसरी उक्लिन्छ त्यहाँबाट?
उता देख्नु भएको सोल्युसन हुन्छ के जे कोमा पहिला।
म त मान्छे त लडै क्या भन्दा क्या ढोबो। त्यही हो तिम्रो सोल्युसन। तिम्रो सोल्युसन लास्टै भाँडमा भाँडमा जाऊ यार तिम्रो सोल्युसन यार, यस्तो गाह्रो रहेछ नि।
प्यारा हुन्छ क्या।
त्यो बुढाहरूलाई यार, तिमी यार बुढाहरूलाई छोड्देऊ न मलाई।
ढिलो भयो ढिलो छ।
कसैको प्राण लिनु हुन्न क्या दोस्त, मैले जहाँसम्म बुझेँ हिसाबमा चाहिँ। मलाई मासु नै होइन, म मासु नै खान्थिनँ क्या, जबरजस्तीमा ड्याडीले गरेर मात्र खाइरहेको क्या। म मासु भनेको चिज मासु अन्त मलाई यस्तो के इन्ट्रेस्टै लाग्दैन माछा मासुहरूमा, साकाती हो मलाई। पुरा खतरा हरियाली क्या यार, यस्तामै माया क्या, यस्तामै लाइफ बिताउनु पायो क्या। पैसा सैसा टक्क कमाएर होइन दोस्त।
म त गएर सुत।
हँ?
त्यता गएर सुत।
मैले सुत्ने हो क्या, मैले सुत्ने हो क्या। किन म सुत्दाखेरि चेस लगाएको छु ल। के भयो भने यार, यहाँ भुत लाग्यो क्या हो, चोर देखिन्छ रे यार। ल गाइस, यहाँको दृश्य यस्तो रहेको छ यहाँ। त्यो देखेको चाहिँ हाम्रो बाँडा गाउँ पर्छ होइन। लाइक तपाईँको यहाँ यो पारी साइड, यिनीहरू सब पारी हो। अनि हामी चाहिँ अहिले चोरमा छौँ, चोरमा। अन्त बाघ छ दोस्त यार है। बाघ त तिम्रो मित हो होइन? हजुर। साथीलाई बोलाउन चुप्पा खाएर जाउँ।
ड्युटीमा राखेर।
ड्युटीमा कस्तो ड्युटी हो र त्यस्तो भने?
यता दोस्त यता।
मेरो घर त यताबाट जानु नि मिल्छ कि, कुरै कुरो लाग्यो नि मान्छे।
उता गएर बस्नु।
म जाने हो क्या दोस्त यताबाट।
ल।
चल्दिनँ, भोलि स्कुल जान्छ होइन, इक्जाम हो हाम्रो। कति 7 बजी पुग्ने? किन गर्लफ्रेन्डले फोन गरेन नि त तिमीले? भनिरहेको थियो क्या।
सामान लिएर क्या।
ल जिवा सानो म जान्छु नि त। के छ भनेर ज्याकेट हुडी होला, हेर न।
डब्बा।
ए डिब्बा कसरी ल्याउनु त मैले? न प्लास्टिक छ त्योमा, के भन्छ अरे त्यो भइदियो भए नि। सो अब हामी चाहिँ आफ्नो घर आइपुगिसक्यो भने पनि हुन्छ होइन। लाइक दोस्त चाहिँ अब उताबाट जान्छ, लाइक म यताबाट माथि निक्लिन्छु। अनि त्यही हो, आजको भिडियो के कस्तो भयो होइन, हजुरहरूले कमेन्ट गर्नु होला भन्न चाहन्छु। कमेन्ट गर्नु होला के कस्तो भयो होइन, काहीँ केही मिस्टेक भएको छ भने भन्न सक्नुहुन्छ कान्छोलाई। अनि त्यही हामी चाहिँ माथि आउँदा आउँदा मलाई चाहिँ क्या निन्द्रा लागे जस्तो भयो होइन, अनि कुरै छोडिदिउँ। अनि त्यही हो, अब हामी के भन्छ चिउरा लिएर जाउँ न घरमा, मम्मी बुवाले भन्नुभएको थियो के हो दियो ल दिउ ल। अनि त्यही हो, अब हामी अब आफ्नो आफ्नो घर गइन्छौँ। अनि त्यही हो, हामी त अब जहिले पनि भेट भइरहेको हुन्छ, केही फरक परेन। सी गाइज आजको सिसे गाइज आजको के कस्तो भयो भिडियोहरू होइन, अब धेरै राम्रो त यताउति त बनाउन सकिनँ, जे भए नि मेरो स्विट भ्लग लिएर आइदिएको छु मैले। अनि पक्कै नै हजुरहरूले माया देखाइदिनुहुन्छ भन्ने मलाई पूर्ण आशा छ, भरोसा छ होइन। अनि त्यही हो, लाइक सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि अब चाहिँ टक्क लाएर घर गएर अब होइन, अब नुहाइधुवाइ गर्नुपर्ने हुन्छ। हेर्नु न फोहोरै फोहोर पुरै फोहोरै फोहोर भएको छ। त्यही हो, अब कतिपयले भिडियो हालिरहनु यताउति भनेर पनि भनिरहेको हुन्छ होइन। अब भिडियो सिडियो हाल्न पाउने मेरो टाइमै हुँदैन क्या। अनि त्यही भएर चाहिँ अब मैले सकेसम्म अनि अब 2-4 दिनपछि अब म अब धेरै नै होइन बनाउने कोसिस त मैले धेरै नै गरिरहेको हुन्छु, तपाईँको लाइक भ्याउँदिनँ क्या, अब कामसाम यताउति हुन्छ नि त। अनि अब बुझ्नु भइहाल्यो, घरमा एक्लै छु म, त्यही भएर चाहिँ अब तपाईँको लागि बनाउन भ्याउँदिनँ। अनि त्यही हो, सकेसम्म चाहिँ अब खतरा अब बनाएर धेरै हाल्ने कोसिस गर्छु। अनि लाइक सब्सक्राइबहरू एकदम गरिदिनु होला भन्न चाहन्छु। अनि thanks for watching this my video. Don't for like and subscribe. हस् त, जय नेपाल। आजको लागि यति नै, फेरि पछि खतरा भिडियो बनाएर हाल्छु। माया साथ सपोर्ट दिनु होला भन्न चाहन्छु।